तीनवटा परीक्षा दिनुपर्छ। हेर्नुहोस्, तपाईलाई यो पनि जानकारी होस्, एउटा चाहिँ तपाईको हुन्छ एमसीक्यू को प्री टेस्ट भन्छ यसलाई, सङ्गठित संस्थाको हो है। अनि दुईटा हुन्छन् तपाईको चाहिँ पेपर 1 र पेपर 2 गरेर दुईटा पेपर हुन्छन् तपाईको रिटर्नको है। यो तीनवटा पेपर राम्ररी परीक्षा पास गर्नुभयो यो तीनवटा पेपरको भने बल्ल तपाई चाहिँ यी ब्याङ्कहरूको जागिरे हुन सक्नुहुनेछ है। नेपालकै नम्बर 1 जागिर हो। हेर्नुहोस्, ब्याङ्किङ सेक्टरको जागिर भनेको नेपालको नम्बर 1 सरकारी जागिर हो। त्यसैले गर्दा राम्रोसँग तयारी गर्ने है। यही तयारी गर्ने फेजमा तपाईहरुलाई केही सजिलो होला भन्ने उद्देश्यले यो सेसन लिएर म प्रेम सर पुनः तपाईहरुमाझ उपस्थित भइसकेको छु। यो प्री टेस्ट एक्जाम छ नि, यो एमसीक्यू को सुरुमा हुने एक्जाम, यो एक्जाम तपाईको असोजमा हुन्छ। हेर्नुहोस् है, यो एक्जाम तपाईको असोजमा हुन्छ। यो प्री टेस्ट एक्जाममा है, यो प्री टेस्ट एक्जाममा तपाईलाई 50वटा क्वेसनहरू सोधिन्छन्। त्यो 50वटा क्वेसन चाहिँ जम्मा जम्मी 9वटा खण्डबाट, 9वटा टपिकबाट सोधिन्छन्। त्यसमध्येको एउटा टपिक हो अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय संघ संस्था सम्बन्धी जानकारी भन्ने टपिक। यो टपिकबाट पनि हजुरको 5वटा क्वेसन है, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय संघ संस्था सम्बन्धी जानकारी भन्ने टपिकबाट 5वटा क्वेसन सोध्छ। त्यसमा 4-5वटा च्याप्टर छन्। त्यसमध्येको पहिलो च्याप्टर हो दौत्य सम्बन्ध भन्ने च्याप्टर है। दौत्य सम्बन्ध जसलाई हामीले कूटनैतिक सम्बन्ध पनि भन्छौँ, डिप्लोमेटिक रिलेसन पनि भन्छौँ, यसको बारेमा आज छलफल गर्नेछौँ। हजुरको प्री टेस्ट एक्जाममा यो दौत्य सम्बन्ध भन्ने च्याप्टरबाट पनि एउटा क्वेसन पर्छ नै पर्छ। हेर्नुहोस्, 100% पर्छ है। त्यसैले गर्दा सिरियस हुनुहोस्। अब प्र्याक्टिस गरौँ है, अब प्र्याक्टिस गरौँ। यो प्रश्नले के भन्दैछ भने नेपालले हालसम्म कतिवटा राष्ट्रसँग दौत्य सम्बन्ध कायम गरेको छ भन्ने प्रश्न। हेर्नुहोस् है, नेपालले हालसम्म कतिवटा राष्ट्रसँग दौत्य सम्बन्ध अर्थात् कूटनैतिक सम्बन्ध कायम गरेको छ, राखेको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, 116, 146, 183, 193। अब भन्नुहोस्, यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? नेपालले हालसम्म कतिवटा राष्ट्रसँग दौत्य सम्बन्ध कायम गरेको छ भन्ने प्रश्न। कतिवटा, कतिवटा है, कतिवटा? 183वटा राष्ट्रसँग। भेरी गुड, 183 जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है, सबैजनाले मिलाइसकेको छ। यो डिप्लोमेटिक रिलेसन भनेको के हो भने दुई देश बीच है जुन तपाईँको चाहिँ आर्थिक सामाजिक सहयोगहरू चाहिँ के गर्ने, आदान प्रदान गर्ने उद्देश्यले चाहिँ तपाईँको डिप्लोमेटिक रिलेसन राख्ने गरिन्छ, कूटनैतिक सम्बन्ध बनाउने गरिन्छ। केही विवादहरू भए, सीमा सम्बन्धी विवादहरू भए भने यही सम्बन्धलेबाटै हाम्रो चाहिँ तपाईँको त्यो विवादहरू समाधान गर्न पनि सकिन्छ है। राम्रो सम्बन्ध हो कूटनैतिक सम्बन्ध भनेको, त्यसरी बुझ्नुहोला। त्यस्तै दोस्रो प्रश्न हेर्नुहोस्, नेपालले सबैभन्दा पहिला है, सबैभन्दा पहिले कुन राष्ट्रसँग दौत्य सम्बन्ध कायम गरेको थियो अर्थात् राखेको थियो भन्ने प्रश्न। सबैभन्दा पहिला 183वटा राष्ट्रसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको छ अथवा राखेको छ भनेर तपाईँले पढिसके पछाडि है, पहिला सबैभन्दा सुरुमा कुन राष्ट्रसँग चाहिँ नेपालले दौत्य सम्बन्ध राख्यो त भन्ने प्रश्न है, कुन राष्ट्रसँग नेपालले दौत्य सम्बन्ध राखेको थियो भन्ने प्रश्न। हेर्नुहोस् है, राखेको थियो भन्ने प्रश्न। बेलायत, अमेरिका, भारत, किरिबाटी, लिरिबाटी भएको छ, किरिबाटी हो है यो, किरिबाटी, ख्याल गर्नुहोला, किरिबाटी, लिरिबाटी भएको छ, किरिबाटी। भन्नुहोस्, नेपालले सबैभन्दा पहिला है कुन राष्ट्रसँग दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। कुन राष्ट्रसँग हो रे? कुन राष्ट्रसँग? बेलायत, बेलायत, बेलायत जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है, हजुरहरू सबैजनाले मिलाइसकेको छ। ख्याल गर्नुहोस्, हजुरहरू सबैजनाले मिलाइसकेको छ। त्यस्तै गरी म अर्को प्रश्न देखाउँछु। अब यो क्वेसन नम्बर 3 पनि तपाईँले मिलाउनु पर्यो। नेपालले दौत्य सम्बन्ध कायम गरेको दोस्रो राष्ट्र कुन हो भन्ने प्रश्न। हेर्नुहोस् है, नेपालले हालसम्म 183वटा राष्ट्रसँग दौत्य सम्बन्ध अर्थात् डिप्लोमेटिक रिलेसन राखेको छ भने अब पहिलो राष्ट्र चाहिँ बेलायत हो, अनि दोस्रो राष्ट्र नेपालले कूटनैतिक सम्बन्ध कायम गरेको दोस्रो राष्ट्र कुन हो भन्ने प्रश्न छ। अमेरिका, भारत, किरिबाटी। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? के चाहिँ हुन सक्ला? पक्कै पनि हो किरिबाटी होइन, किरिबाटी होइन, अमेरिका भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। अमेरिका, अमेरिका, अमेरिका जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाइसकेको छ भने यो किरिबाटी भन्नुभएका विद्यार्थीहरूले बिगार्नु भएको छ। नेपालले है दौत्य सम्बन्ध कायम गरेको दोस्रो राष्ट्र हो अमेरिका। कुन रहेछ अरे?
अमेरिका। ख्याल गर्नुहोस् है, अमेरिका। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने नेपालले दौत्य सम्बन्ध कायम गरेको अन्तिम राष्ट्र कुन चाहिँ हो भन्ने प्रश्न। हेर्नुहोस् त, यो प्रश्नले के भन्यो भने नेपालले दौत्य सम्बन्ध कायम गरेको, कूटनैतिक सम्बन्ध राखेको अन्तिम राष्ट्र कुन हो भन्ने प्रश्न। हालसम्मको अन्तिम राष्ट्र। अब पछिका दिनहरूमा दौत्य सम्बन्ध कायम हुने राष्ट्रहरू बढ्दै जालान्, थपिँदै जालान्, तर आजको मितिसम्मको अन्तिम राष्ट्र, आजकै मितिसम्मकै डेटलाई चाहिँ तपाईँको यथेष्ट मान्छ। तपाईँको असोजमा हुने परीक्षा पनि यसैलाई नै आधार मान्ने हो है, यसैलाई नै आधार मान्ने हो। त्यो सँगसँगै यदि तपाईँहरू चाहिँ टिकटकमा, फेसबुकमा, युट्युबमा नयाँ हुनुहुन्छ भने, युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोस्, या तपाईँले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि फलो गर्नुहोला। तपाईँले यी नयाँ अपडेट हुँदै गर्दा, जस्तै तपाईँको चाहिँ अहिलेसम्म 183वटा राष्ट्रहरूसँग मात्रै नेपालले दौत्य सम्बन्ध कायम गरेको छ। अब कुनै दिन तपाईँको चाहिँ 184 पुगायो, दुई तिनवटा राष्ट्रहरूलाई थपिदियो भने त्यो जानकारी चाहिँ मैले गराउँछु क्या, यिनै माध्यमबाट, फेसबुक, टिकटक, युट्युबको माध्यमबाट गराउँछु। अनि त्यहाँबाट चाहिँ तपाईँले नलेज लिन सक्नुहुनेछ। त्यसैले गर्दा हजुर चाहिँ ब्याङ्किङ सेक्टरलाई सपना सजाउनु भएको छ, हजुरले ब्याङ्कमा जागिर खाने तपाईँको सपना छ भने यस युट्युब च्यानल अनि त्यस्तै गरी फेसबुक र टिकटकलाई पनि फलो गरेर सब्सक्राइब गरेर जोडिनु भयो भने भ्याकेन्सीहरू आउँदै गर्दा पनि मैले जानकारी गराउँछु, फर्म भर्न सिकाउँछु। अनि त्यस्तै गरी यो जम्मै तपाईँको चाहिँ सिलेबस के कस्तो छ यिनीहरूको बारेमा डिस्कसन गराउनेदेखि लिएर अब प्री टेस्टको चाहिँ केही प्र्याक्टिस सेसनका क्लासेसहरू पनि चलाउने भएको हुनाले गर्दा तपाईँ जोडिँदा बेटर हुन्छ। यसमा कुनै पनि शुल्क लाग्दैन। भन्नुहोस् त यसको राइट आन्सर के रहेछ अरे? दौत्य सम्बन्ध कायम गरेको अन्तिम राष्ट्र किरिबाटी हो। किरिबाटी, किरिबाटी, किरिबाटी जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। हेर्नुहोस् है, नेपालले दौत्य सम्बन्ध कायम गरेको अन्तिम राष्ट्र हो किरिबाटी है, लास्ट राष्ट्र हो किरिबाटी। ख्याल गर्नुहोला, 183औं राष्ट्र हो किरिबाटी। यो धेरै नै महत्त्वपूर्ण छ। हेर्नुहोस्, तपाईँको आउने इक्जामका लागि अत्यन्तै महत्त्वपूर्ण छ है, अत्यन्तै महत्त्वपूर्ण छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने किरिबाटीसँग नेपालले कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। हालसम्मको कुरा गर्ने हो भने अन्तिम राष्ट्र किरिबाटी हो। यो किरिबाटीसँग नेपालले कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न निकै महत्त्वपूर्ण प्रश्न है, जान्नै पर्ने प्रश्न हो यो है। तपाईँको जुन असोजमा हुँदैछ नि प्री टेस्ट एक्जाम, एमसिक्यूको एक्जाम हुँदैछ नि, ब्याङ्किङ सेक्टरको यो सङ्गठित संस्था सबैको असोजमा हुँदैछ नि, हो त्यो इक्जामका लागि निकै महत्त्वपूर्ण प्रश्न। हेर्नुहोस्, निकै महत्त्वपूर्ण प्रश्न। यो अन्तिम राष्ट्र पनि हो क्या, नेपालले दौत्य सम्बन्ध कायम गरेको अन्तिम राष्ट्र पनि हो। त्यसैले गर्दा तपाईँले चाहिँ जान्नै पर्छ, जान्नै पर्छ। अप्सन एले के भन्यो भने 2024 जुलाई 16 भन्यो। हेर्नुहोस्, अप्सन बीले 2024 जुलाई 17, अप्सन सीले 2024 जुलाई 19, अप्सन डीले भन्यो 2024 जुलाई 20मा नेपालले यो किरिबाटीसँग दौत्य सम्बन्ध कायम गरेको थियो भनेर चाहिँ भन्दैछ। अब छान्नुहोस् तपाईँले यो चारवटा अप्सन मध्येबाट कुन अप्सन सही हुन सक्छ है, कुन अप्सन सही हुन सक्छ। सँगसँगै यो सक्सेस एकाडेमीबाट फ्री सेसनका क्लासेसहरू हेर्ने है, यो फ्री प्र्याक्टिस सेसनको निशुल्क प्र्याक्टिस सेसनका क्लासेसहरू हेर्ने म्याक्सिमम विद्यार्थीहरूले चाहिँ ब्याङ्किङ सेक्टरको नै तयारी गर्नुहुन्छ। हेर्नुहोस् है, तपाईँको टार्गेट भनेको ब्याङ्किङ सेक्टरमा जाने हो। त्यो टार्गेट गरेर मात्रै हुँदैन कि रिटर्नका क्वेसनहरू पनि एभ्री डे एउटा दुईटा, एउटा दुईटा, एउटा दुईटा क्वेसनहरू सल्भ गरिराख्नु होला है। त्यसलाई तपाईँले चाहिँ लेख्दै जानु होला सादा पाना भएको कपीमा। त्यसैले गर्दा यो फ्री क्लासेसहरू भएको बेलामा चाहिँ मैले हजुरहरूलाई एउटा एउटा क्वेसनहरू चाहिँ दिने गर्दछु। आजका लागि हजुरलाई क्वेसन सार्नुहोस् त, आजका लागि हजुरलाई क्वेसन म छोडिदिन्छु, यो क्वेसन लेख्ने कोसिस गर्नुहोला है। 5 नम्बरको क्वेसन, ब्याङ्क भनेको के हो है, ब्याङ्क भनेको के हो, ब्याङ्क भनेको के हो? सिम्पल क्वेसन छोडिदिन्छु किनभने तपाईँहरू अत्यन्तै बेसिक लेभलदेखिका हुनुहुन्छ, जिरो लेभलदेखिका हुनुहुन्छ है। अब तयारी गर्ने सोच बनाइरहेका विद्यार्थीहरू हुनुहुन्छ, त्यसैले गर्दा एकदम सजिलो। ब्याङ्क भनेको के हो? इङ्ग्लिस नेपाली दुवै माध्यमबाट क्लास हुन्छ है हाम्रोमा चाहिँ। ब्याङ्क भनेको के हो, यसको विकासक्रम लेख्नुहोस् है, ब्याङ्कको विकासक्रम लेख्नुहोस् है, ब्याङ्कको नेपालमा विकासक्रम लेख्नुहोस् है, ब्याङ्कको विकासक्रम लेख्नुहोस्। 5 नम्बर हेर्नुहोस्, ब्याङ्कको इन्ट्रोडक्सन 1 + 4 गरेर 5 नम्बरमा लेख्नुहोस् त। तपाईँले 7.5 मिनटमा लेखिसकाउनु होला, सादा पाना भएको कपीमा लेख्ने है, सादा पाना भएको कपीमा। नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ, केही पनि आइडिया छैन भने यो नम्बरमा सम्पर्क गर्नुहोस् है, यो नम्बरमा सम्पर्क गर्नुहोस्।
यो नम्बरमा सम्पर्क गर्ने अनि तयारी क्लासेस जोइन गरेर आजैबाट पढ्न सुरु गरिहाल्ने। हेर्नुहोस्, एकदम नयाँ सेक्सन, नयाँ ब्याचको नयाँ सेक्सनको क्लास सुरु भएको छ भर्खरै। हजुरले साँझमा लिन्छु भन्न पनि पाउनुभयो, होइन सर म त बिहानको क्लासमा बस्छु भन्न पनि पाउनुभयो। छानी छानी साँझमा बसे पनि बिहानमा बसे पनि दुईटा टाइममा चाहिँ हामीले राखिदिएका छौँ। अनि सँगसँगै तपाईँको चाहिँ लाइभ क्लास भयो हाम्रो सफ्टवेयरबाट, अनि त्यस पछाडि ब्याकअप रेकर्डेड नोट्सहरू, इक्जामहरू सबै पाउनुहुन्छ है, सबैको सुविधा छ। हजुरको चाहिँ के छ भने हजुरले यो असोजमा हुने प्री टेस्ट इक्जाम छ नि, यो तपाईँ ब्याङ्कमा जागिरी हुनका लागि तिनवटा पेपरको परीक्षा दिनुपर्छ। हेर्नुहोस्, एउटा एमसिक्यू, एउटा पेपर 1 लेख्ने टाइपको, अनि पेपर 2 तपाईँको लेख्ने टाइपको। यो तिनवटै पेपरको तयारी गर्ने हो भने हजुरको 4500 रुपियाँ लाग्छ। हेर्नुहोस्, एउटा ब्याङ्कको जोइन गर्दा, बुझ्नुभयो नि, चारवटा छन् नि सरकारी ब्याङ्कहरू त होइन। हजुरले यो प्री टेस्टको मात्रै तयारी गर्ने हो, यो एमसिक्यूको मात्रै भने तपाईँको चाहिँ 2000 रुपियाँ लाग्छ है, 2000 रुपियाँ लाग्छ। हेर्नुहोस् है, 2000 रुपियाँ लाग्छ। प्री टेस्टको अलरेडी तयारी गरिसक्नु भएको छ, यो रिटर्नको मात्रै जोइन गर्ने हो भने तपाईँको चाहिँ कति लाग्छ, यसको हजुरको 3000 रुपियाँ लाग्छ है, 3000 रुपियाँ लाग्छ। एकैपटक प्री टेस्ट रिटर्न दुइटैको जोइन गर्दा हजुरको 4500 रुपियाँ फी लाग्छ। त्यति मात्रै नभइकन होइन सर म त नाम ननिस्किँदासम्म पढ्ने हो, लाइफ टाइमवाला ग्रुप छ कि छैन, त्यो प्याकेज छ कि छैन भन्नुहुन्छ भने छ है। प्रत्येक वर्ष हामीले दिने गर्दछौँ है। यो 10,000मा तपाईँले लाइफ टाइम पढ्न पाउनुहुनेछ। पहिलो वर्षमै तपाईँले नाम निकालिदिनु भयो भने तपाईँको यो 4500 रुपियाँ त कट्छ, बाँकी 5500 रुपियाँ छ नि, यो चाहिँ तपाईँको रिफन्ड हुन्छ, फिर्ता हुन्छ है। यसरी हामीले चाहिँ प्रत्येक वर्ष पहिलो वर्ष नै नाम निकाल्ने विद्यार्थीहरू जतिले लाइफ टाइमवाला क्लासेस जोइन गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामीले फिर्ता गर्ने गरेका छौँ। त्यसैले गर्दा हजुरको चाहिँ लाइफ टाइमवाला प्याकेज लिँदा पनि तपाईँको केही फरक पर्दैन। पहिलो वर्ष नाम निस्किएन होइन, 2 वर्ष लाग्यो, कसैलाई 3 वर्ष लाग्ला, कसैलाई 4 वर्ष लाग्ला। अब एकचोटि पेमेन्ट गरिसकेपछि, एकचोटि एडमिसन गरिसके पछाडि तपाईँ जागिरे नहुँदासम्म पढ्न पाइराख्नुहुन्छ यो स्पेसल एकाडेमीबाट है। यो लाइफ टाइमवाला अफर चाहिँ तपाईँको फिजिकल क्लासमा चाहिँ सम्भव छैन। यो चाहिँ तपाईँको अनलाइनको फी हो है, फेरि फिजिकलमा अलिकता महँगो हुन्छ, फिजिकलमा चाहिँ यो सम्भव छैन, फेरि अनलाइनका विद्यार्थीहरूलाई मात्रै दिएको अफर हो, ख्याल गर्नुहोला। ल, यसको राइट आन्सर के भन्दै हुनुहुन्छ? भर्खर सुरु भएको छ, एकदम नयाँ, एकदमै जिरो लेभलदेखिको क्लास छ, हजुरले जोइन गर्न सक्नुहुनेछ है। ल, यसको राइट आन्सर के भन्नुभयो अरे हजुरले? यसको राइट आन्सर, यसको राइट आन्सर, यसको राइट आन्सर अप्सन बी जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ है। यो नम्बरमा वाट्सएप पनि छ, भाइबर पनि छ, तपाईँले डाइरेक्टली कल गरे पनि भयो है, कल गरे पनि भयो। त्यस्तै गरी अर्को निकै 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 महत्त्वपूर्ण प्रश्न हेर्नुहोस्, यो त धेरै नै महत्त्वपूर्ण प्रश्न है, लगभग परिहाल्ला। योभन्दा अगाडि 82 को जुन प्री टेस्ट इक्जाममा है, 2082 सालमा दिनुभएको प्री टेस्ट इक्जाममा, यो सङ्गठित संस्थाको प्री टेस्ट इक्जाममा है, नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो 5 मुलुकहरूलाई चाहिँ क्रम मिलाएर सही उत्तर छान्नुहोस् भन्ने थियो भने अहिले यो इक्जाममा 83मा हुने इक्जामका लागि चाहिँ पछिका राष्ट्रहरूलाई चाहिँ क्रम मिलाएर सही उत्तर छान्नुहोस् भनेर सोधिन सक्छ। यस्ता क्वेसनहरूमा चाहिँ तपाईँले ट्रिकबाट गर्नुपर्छ। यो प्रश्नले के भन्यो भने नेपालले दौत्य सम्बन्ध कायम गरेका है, नेपालले दौत्य सम्बन्ध कायम गरेको अन्तिम 5 राष्ट्रहरूलाई क्रम मिलाउनुहोस्, अथवा 6 राष्ट्र, 1 2 3 4 5 6 है, 1 2 3 4 5 6, 6 राष्ट्रहरू छ। अब 5वटा सोध्यो भने पनि एउटा हटाउन सकिन्छ। मैले चाहिँ यहाँनिर ट्रिक बनाइदिन सजिलो हुन्छ भनेर चाहिँ 6वटै राष्ट्र, अन्तिमका 6 राष्ट्रहरू क्या है, अन्तिमका 6 राष्ट्रहरूलाई क्रम मिलाउनुहोस् भनेर सोध्ने चान्सेस एकदम हाई छ है। यसमा तपाईँले के ट्रिक लगाउनु पर्छ भन्नुहुन्छ भने है, मैले हाम्रा विद्यार्थीहरूलाई एउटा ट्रिक बनाइदिएको थिएँ यसमा चाहिँ है, केटिएम क्या नाम है, अन्तिम साथी केटिएम का नाम हेर्नुहोस् त, केटिएम, केटिएम क्या है, क्या नाम, नाम है, नाम, अन्तिम साथी, अन्तिम, अन्तिम है, अन्तिम साथी, अन्तिम साथी, साथी है। यो खालको ट्रिक चाहिँ मैले मेरा विद्यार्थीहरूलाई बनाएको हो। अब जस्तै तपाईँको चाहिँ यो अन्तिम साथी, साथी भन्ने बित्तिकै दौत्य सम्बन्ध भन्ने कुरा आइहाल्यो। अन्तिम साथी भनेको चाहिँ हजुरको अन्तिममा दौत्य सम्बन्ध कायम भएका 5-6 राष्ट्रहरू भन्ने कुरा चाहिँ बुझ्यो नि त। ट्रिकहरू पनि तपाईँले राम्रोसँग बनाउनु पर्छ। हेर्नुहोस्, ट्रिकहरू पनि तपाईँले हचुवाको भरमा पढिदिनु भयो भने त्यही ट्रिक बुझ्नै गाह्रो हुन्छ क्या, त्यही ट्रिकले नै तपाईँको चाहिँ तयारी बिगारिदिन्छ। हेर्नुहोस्, त्यसैले गर्दा ट्रिक बनाउँदै गर्दा त्यो क्वेसनलाई नै संलग्न गराएर चाहिँ ट्रिक बनाउने है। जस्तै केटिएम भनेको कीबाट है। जस्तै ल भन्नुहोस् त, यसको राइट आन्सर के चाहिँ हुन सक्ला है? यसको राइट आन्सर के चाहिँ हुन सक्ला? यसको राइट आन्सर के चाहिँ हुन सक्ला? अप्सन एबिसिडी है, अप्सन एबिसिडी, अप्सन एबिसिडी भन्नुहोस् त, अप्सन एबिसिडी, D D D भन्दै हुनुहुन्छ हो, डी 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 भन्दै हुनुहुन्छ। जस्तै डी मिल्छ कि मिल्दैन हेरौँ है। केबाट किरिबाटी, अनि त्यस्तै गरी तपाईँको टीबाट टोङ्गा, त्यस पछाडि तपाईँको चाहिँ यामबाट मार्सल आइसल्यान्ड है, मार्सल आइसल्यान्ड, अनि त्यस्तै गरी हजुरको चाहिँ क्याबाट क्यामरुन, अनि त्यस्तै गरी नाबाट हजुरको नाउरू, अनि त्यस्तै गरी हजुरको मबाट मलावी गरेर यसरी तपाईँले चाहिँ बनाउनु पर्यो क्या। केटिएम क्या नाम अन्तिम साथी है, केटिएम क्या नाम अन्तिम साथी। साथी भन्ने बित्तिकै दौत्य सम्बन्धतिरको ट्रिक हो भनेर बुझ्नु पर्यो। अन्तिम भन्ने बित्तिकै नेपालले दौत्य सम्बन्ध कायम गरेको अन्तिम राष्ट्र हो भनेर त्यसरी बुझ्नुपर्छ है। अब यहाँनिर डिस्कसन गर्नलाई त टाइम पनि एकदम कम छ, मेरो फेरि एकैछिन पछाडि क्लास छ, म उता क्लासमा जानुपर्छ, त्यसैले गर्दा मैले यो मोटामोटी थोरै केही जानकारी गराएँ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने नेपालले बेलायतसँग दौत्य सम्बन्ध कायम है कहिले गरेको थियो भन्ने प्रश्न। नेपालले बेलायतसँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो, अर्थात् कहिले चाहिँ दौत्य सम्बन्ध राखेको थियो भन्ने प्रश्न है। नेपालले सबैभन्दा पहिला दौत्य सम्बन्ध कायम गरेको राष्ट्र भनेको बेलायत हो। यसमा त तपाईँ अत्यन्तै क्लियर हुनुहुन्छ। यसको डेट समेत तपाईँले चाहिँ पढ्नुपर्छ है, डेटहरू पनि याद गर्नै पर्छ। हेर्नुहोस्, डेटहरू पनि याद गर्नै पर्छ है, डेटहरू पनि याद गर्नै पर्छ, डेटहरू पनि याद गर्नै पर्छ। नेपालले बेलायतसँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो है? नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो राष्ट्र हो बेलायत है, पहिलो राष्ट्र हो बेलायत। ल भन्नुहोस् त, 3 मार्च 1816 भन्नुभएको छ। 3 मार्च 1816, 3 मार्च 1816, 3 मार्च 1816। अप्सन बी जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नले के भन्दैछ भने नेपालले अमेरिकासँग है कहिले दौत्य सम्बन्ध अर्थात् कूटनैतिक सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। नेपालले दौत्य सम्बन्ध कायम गरेको दोस्रो राष्ट्र हो अमेरिका। नेपालले हालसम्म 183वटा राष्ट्रसँग दौत्य सम्बन्ध, डिप्लोमेटिक रिलेसन अर्थात् कूटनैतिक सम्बन्ध कायम गरिसकेको छ। यो अमेरिकासँग चाहिँ कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। मिलाउने कोसिस गर्नुहोस् त, मिलाउने कोसिस गर्नुहोस् त। हजुरलाई एकदम गाह्रो भइरहेछ नि, एकदमै गाह्रो भइरहेको छ। तपाईँहरू एकदम फ्रेस विद्यार्थीहरू पनि देख्दैछु, एकदमै नयाँ विद्यार्थीहरू पनि देख्दैछु, त्यसैले गर्दा तपाईँलाई आइडिया नभएको हो। म थोरै तपाईँलाई पहिला म आइडिया दिन्छु अनि त्यस पछाडि टाइम भएछ भने प्र्याक्टिस गराउँछु। जस्तै हजुरको के छ भन्नुहुन्छ भने तपाईँलाई पहिला के थाहा हुनुपर्छ, तपाईँ ब्याङ्कको जागिरे हुनका लागि 3टा पेपरको परीक्षा दिनुपर्छ। हेर्नुहोस् है, कतिवटा पेपरको परीक्षा दिनुपर्छ अरे? 3वटा पेपरको, जसमध्येको एउटा छ तपाईँको एमसिक्यू, अर्को दुईटा भनेको चाहिँ तपाईँको रिटर्नको पेपर 1 अनि त्यस्तै गरी पेपर 2 गरेर यो 3वटा पेपरको परीक्षा दिएर तपाईँ पास हुन सक्नुभयो भने बल्ल तपाईँ चाहिँ ब्याङ्कहरूको जागिरे हुन सक्नुहुनेछ। यो एमसिक्यूको तपाईँको चाहिँ सबै ब्याङ्कको सिमिलर हो। यो पेपर 1 नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको सिमिलर हो। यो पेपर 2 चाहिँ सबैको फरक फरक हुन्छ, त्यो क्लासेसमै डिस्कसन गरौँला। अब यहाँनिर के रहन्छ भन्नुहुन्छ भने है, हजुर नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ, केही आइडिया छैन भने मैले भने नि यो नम्बरमा सम्पर्क गरेर तयारी क्लासेस जोइन गरिहाल्ने है, तयारी क्लासेस जोइन गरिहाल्ने। होइन, यो सक्सेस एकाडेमी भन्दा पनि अझै स्पेसल एकाडेमी ब्याङ्किङ सेक्टरका लागि भेट्टाउनु भएको छ भने त्यतैबाट तयारी क्लास जोइन गर्न सक्नुहुनेछ। भनेपछि यो सङ्गठित संस्थाको प्रिटेस्ट इक्जाममा, असोजमा हुने प्रिटेस्ट इक्जाममा 50वटा क्वेसनहरू सोधिन्छन् है। एउटा क्वेसन बराबर 2 मार्क्स हुन्छ। अब त्यो 50वटा मध्येको 5वटा क्वेसन चाहिँ यो टपिकबाट सोध्छ क्या, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी भन्ने टपिकबाट सोध्छ है। यसमा पढ्नुपर्ने कुराहरू पहिलो च्याप्टरमा छ दौत्य सम्बन्ध, अनि त्यस्तै गरी युएनओ छ दोस्रो च्याप्टरमा। प्रत्येक च्याप्टरबाट एक एकवटा, यो तिनवटा च्याप्टरबाट एक एकवटा क्वेसन अनि चौथो च्याप्टरबाट चाहिँ दुईवटा क्वेसन सोध्छ। अब हजुरले पढ्दै गर्दा कसरी पढ्नुपर्छ भने यो क्वेसनहरू प्र्याक्टिस मात्रै गरेर हुँदैन। हेर्नुहोस्, पहिला हजुरले अब तयारी क्लासेस जे जतिले जोइन गर्नु भएको छैन, पहिला तपाईँले चाहिँ के गर्नु पर्यो भने यो जस्तै दौत्य सम्बन्धभित्रका कन्टेन्टहरू के के पढ्नुपर्छ त्यो सबै कन्टेन्टहरू कलेक्सन गर्नु पर्यो अनि नोट गर्नु पर्यो। नोट गरिसकेपछि अनि त्यसलाई चाहिँ ट्रिक बेसिसमा बुझ्ने कुराहरू ट्रिक बेसिसमा पढ्नु पर्यो, स्टोरी बेसिसबाट बुझिने कुराहरू स्टोरी बेसिसबाट पढ्नु पर्यो, रट्नुपर्ने कुराहरू तपाईँले रट्नु पर्यो। जसरी हुन्छ त्यो भित्रका कन्टेन्टहरू सबै जान्ने। अनि त्यस्तै गरी आउने फेरि युएनओको नोट बनाउने, युएनओको पनि तपाईँको चाहिँ सबै सम्पूर्ण कुराहरू नोट बनाइसके पछाडि अनि त्यहाँनिर पनि केही कुराहरू टिप्सबाट बुझिन्छ, ट्रिकबाट बुझिन्छ, केही कुराहरूको स्टोरी बनाउन सकिन्छ, केही कुराहरू रट्ने हुनसक्छ। त्यसरी एउटा सिस्टमेटिक वेबाट गइयो भने मात्रै तयारी चाहिँ अत्यन्तै प्रभावकारी बन्छ। यो प्र्याक्टिस मात्रैले त पुग्दैन है। यो प्रेम सरको प्र्याक्टिस क्लास हेरेर म पास भइहाल्छु भन्ने त्यस्तो सोच्दै हुनुहुन्छ भने धोका पनि हुनसक्छ, धोका पनि हुनसक्छ है। त्यसैले गर्दा डिटेलमा मैले भने नि प्रत्येक टपिकको चाहिँ तपाईँले पहिला कन्टेन्ट रेडी बनाउने अनि त्यस पछाडि चाहिँ त्यसलाई पुरै पढिसकेर चाहिँ अनि मात्रै तपाईँले चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्दा बेटर हुन्छ है। त्यसरी जानुपर्छ। जस्तै अब यो दौत्य सम्बन्धमा तपाईँले के के पढ्नुपर्छ एउटा म तपाईँलाई चाहिँ तरिका सिकाइदिन्छु सेल्फ स्टडी गर्नेले। जस्तै यो दौत्य सम्बन्ध है, दौत्य सम्बन्धभित्र तपाईँले पहिला के पढ्नुहोस् भने एउटा पहिला के थाहा पाउनुहोस् भने नेपालले 183वटा राष्ट्रहरूसँग दौत्य सम्बन्ध कायम गरेको छ भन्ने कुरा बुझ्नुहोस्। पहिलो कुरा एक नम्बरमा यो कुरा जान्नुहोस् है। अनि त्यस पछाडि यो प्रजातन्त्र 2007 सालभन्दा अगाडि नेपालले कतिवटा देशहरूसँग दौत्य सम्बन्ध कायम गर्यो त भन्ने कुरा तपाईँले चाहिँ यो जान्नुपर्छ है। नेपालले 2007 सालभन्दा अगाडि कतिवटा देशहरूसँग दौत्य सम्बन्ध कायम गर्यो, जस्तै बेलायत, अमेरिका, भारत, फ्रान्ससँग चाहिँ दौत्य सम्बन्ध कायम गरेको थियो। यो डेटहरू सही तपाईँले चाहिँ पढ्नुपर्छ है, पढ्नुपर्छ हेर्नुहोस्। अनि त्यस्तै गरी अर्को के थाहा पाउनुपर्छ त भन्नुहुन्छ भने है गणतन्त्र, हेर्नुहोस् त गणतन्त्र आएपछि नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो राष्ट्र कुन हो भन्ने कुरा पनि पढ्नु पर्यो। हेर्नुहोस् पहिला मैले भने नि प्रत्येक टपिकको पहिला कन्टेन्ट जुटाउने अनि त्यो कन्टेन्टलाई चाहिँ ट्रिक बेसिसमा पढ्नुपर्ने कन्टेन्ट ट्रिक बेसिसमा पढ्ने, स्टोरी बेसिसमा जानुपर्ने कन्टेन्ट स्टोरी बेसिसमा पढ्ने, अनि रट्नुपर्ने जति पनि घोक्नुपर्ने हुन्छ त्यसलाई घोक्ने। त्यसरी गइयो भने बल्ल तपाईँको चाहिँ तयारी अब्बल भएर जान्छ। अनि त्यस्तै गरी यो मैले इक्जाम्पलको रूपमा तपाईँलाई दिन खोज्दैछु ताकि तपाईँहरू सेल्फ स्टडी गर्नेले यसरी गर्नुहोला अनि सजिलो हुन्छ है। क्वेसनहरू मात्रै प्र्याक्टिस गरेर हुँदैन, हेर्नुहोस् प्र्याक्टिस गरेका क्वेसन मात्रै पढ्छन् भन्ने छैन। अनि त्यस्तै गरी हजुरको चाहिँ यो हेर्नु त 2007 सालभन्दा अगाडि नेपालले दौत्य सम्बन्ध कायम गरेका राष्ट्रहरू यी हेर्नुहोस् है। जस्तै हजुरको चाहिँ यो कति भयो, चारवटा छन्। अब यसलाई सम्झिने पहिलो चार राष्ट्रहरू 2007 सालभन्दा अगाडि नेपालले दौत्य सम्बन्ध कायम गरेका राष्ट्रहरूलाई क्रम मिलाउनुहोस् भन्ने प्रश्न सोधिन सक्छ। अब यसमा के पढ्न सकियो त ट्रिकमा, जस्तै ट्रिक टिप्सका रूपमा चाहिँ BAIF है, बीबाट बेलायत, अनि एबाट तपाईँको अमेरिका, यो तपाईँको चाहिँ आईबाट भारत, अनि यापबाट फ्रान्स, BAIF याद गर्न सक्यो नि त। नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो चार राष्ट्रहरू अर्थात् 2007 सालभन्दा अगाडि नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो चार राष्ट्रहरू है, पहिलो चार राष्ट्रहरू। यही क्वेसन सोधेको हो हेर्नुहोस् गत वर्षको सङ्गठित संस्थाको प्री टेस्ट इक्जाममा। अनि त्यस पछाडि अर्को के थाहा पाउनु पर्यो, अर्को के थाहा पाउनु पर्यो, यसरी तपाईँले चाहिँ कन्टेन्टहरू चाहिँ कलेक्सन गर्नुपर्छ। सही कन्टेन्ट, बुकहरू चाहिँदैन हेर्नुहोस्, बुकहरू चाहिँदैन, बुकहरूमा तपाईँ अलमलमा नपरे हुन्छ। कन्टेन्टहरू खोज्ने, कन्टेन्टहरू राम्ररी बनाउने, त्यही भएर कन्टेन्ट खोज्न सकिँदैन भने तयारी क्लास जोइन गर्ने। यो सक्सेस एकाडेमी भन्दा पनि अझ अब्बल, अझ राम्ररी पढाउने कतै भेटाउनु भएको छ एकाडेमीहरू भने त्यतैबाट जोइन गर्नुहोस्, तर राम्रोसँग पढ्नुहोस्। केही गर्दा असोजको महिना तपाईँ पास हुन सक्नु भएन भने तपाईँ यस वर्ष आउने जति पनि ब्याङ्कहरूको भ्याकेन्सी छ नि त्यसबाट वञ्चित हो हेर्नुहोस्। अनि जस्तै हजुरको चाहिँ 2007 सालभन्दा पछि है, जस्तै 2007 सालभन्दा पछि नेपालले दौत्य सम्बन्ध कायम गरेका छवटा राष्ट्रहरू क्रम मिलाउनुहोस् भनेर सोधिन सक्छ। 7 सालभन्दा अगाडि चारवटा राष्ट्रहरूसँग चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गरिसकेका थियो। 7 साल जुन तपाईँको प्रजातन्त्र पछि चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गरेका राष्ट्रहरूलाई क्रम मिलाउनुहोस्, जस्तै चीन, रुस भयो, जापान भयो, स्विजरल्यान्ड भयो, तपाईँको श्रीलङ्का भयो, इजिप्ट भयो, यस्ता कुराहरूलाई तपाईँले ट्रिकबाट जानुपर्छ। अब यहाँनिर ट्रिकहरू डिस्कसन गर्दै गर्दा थुप्रै टाइम लाग्छ, त्यही भएर तपाईँले चाहिँ के गर्नुपर्छ भने है, के गर्नुपर्छ भने तपाईँले पुरै डिटेलवाला क्लासेस नै जोइन गर्नुपर्छ क्या। अनि अर्को भनेको निकै इम्पोर्टेन्ट हेर्नुहोस्, निकै इम्पोर्टेन्ट है। अब यहाँनिर छ तपाईँको निकै इम्पोर्टेन्ट। अर्को भनेको चाहिँ तपाईँले पहिलाका 9-10वटा राष्ट्रहरूलाई थाहा पाउनु पर्यो। 2007 सालभन्दा अगाडि नेपालले दौत्य सम्बन्ध कायम गरेका राष्ट्रहरू पढ्नु पर्यो। अनि 7 साल पछिका 5-6वटा राष्ट्रहरूलाई क्रम मिलाउन सिक्नु पर्यो। अनि अन्तिमका 5-6वटा राष्ट्रहरूलाई चाहिँ तपाईँले क्रम मिलाउन सिक्नु पर्यो। हेर्नुहोस्, अन्तिमका 5-6वटा राष्ट्रहरूलाई नेपालले दौत्य सम्बन्ध अहिलेसम्म 183वटा राष्ट्रहरूसँग राखिसकेको छ। अन्तिम किरिबाटी, त्यसभन्दा अगाडिको चाहिँ तपाईँको टोङ्गा, त्यसभन्दा अगाडिको मार्शल आइल्यान्ड, त्यसभन्दा अगाडिको क्यामरुन, अनि त्यसभन्दा अगाडिको हजुरको चाहिँ नाउरू, अनि त्यस्तै गरी त्योभन्दा अगाडिको मलावी। यिनी कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। यहाँनिरसम्म त तपाईँले डेट समेत याद गर्नुपर्छ है, यति तपाईँले डेटहरू समेत याद गर्नुपर्छ है। अब तपाईँलाई चाहिँ क्रम मिलाउनुहोस् भनेर सोध्छ। हेर्नुहोस्, क्रम मिलाउनुहोस् भनेर सोध्यो भने क्रम मिलाउनुहोस् है, नेपालले दौत्य सम्बन्ध कायम गरेका पछिल्ला 6 राष्ट्रहरूको क्रम मिलाउनुहोस् भनेर सोध्यो भने हजुरले चाहिँ Kiribati, Tonga, Marshall Island, Cameroon, Nauru अनि मलावी, यो सबैलाई रट्दाखेरि गाह्रो हुन्छ नि हैन, पढ्दा पढ्दा गाह्रो हुन्छ। त्यसैले गर्दा यस्तामा चाहिँ तपाईँले ट्रिक बनाउनुपर्छ, टिप्स बनाउनुपर्छ। जस्तै तपाईँको चाहिँ केटिएम क्या नाम, हेर्नु त मैले हाम्रा विद्यार्थीहरूलाई यसमा चाहिँ कुन ट्रिक बनाइदिएको हो भने केटिएम क्या नाम है, केटिएम क्या नाम कसरी भने तपाईँको चाहिँ अब केटिएम क्या नाम अन्तिम साथी। अब दौत्य सम्बन्ध भनेकै तपाईँको साथीको भावना है, साथीत्वको सम्बन्ध हो। अन्तिम भनिसके पछाडि अन्तिममा दौत्य सम्बन्ध कायम गरेका राष्ट्रहरू केटिएम क्या नाम, हेर यति याद गर्न सक्यो नि, यो सबै याद गर्न त गाह्रो हुन्छ। किरिबाटी, टोङ्गा, मार्शल आइल्यान्ड, क्यामरुन, तपाईँको चाहिँ क्यामरुन, नाउरू, मलावी, यो सबैलाई याद गर्न गाह्रो हुन्छ। केटिएम क्या नाम यति त याद गर्न सक्यो नि। हेर्नु त केटिएम क्या नाम है, केटिएम क्या नाम है, केटिएम क्या नाम। जस्तै तपाईँको केबाट किरिबाटी, त्यस्तै गरी टीबाट टोङ्गा है, अनि त्यस्तै गरी एमबाट तपाईँको मार्शल आइल्यान्ड, अनि त्यस्तै गरी क्याबाट हजुर क्यामरुन, त्यस्तै गरी नाबाट तपाईँको नाउरू है, अनि त्यस्तै गरी तपाईँको चाहिँ मबाट मलावी। यसरी तपाईँले ट्रेकहरू बनाउनुपर्छ। मैले भने नि है, यिनी कुराहरूलाई एकदमै ख्याल गरिदिनु होला। अनि त्यस्तै गरी कन्टेन्ट जुटाउँदै गर्दा अर्को के पढ्नुपर्छ भने यसैमा मैले कन्टेन्ट यसरी जुटाउनुपर्छ भनेर तपाईँलाई भने है, एउटा स्याम्पल देखाउँदैछु, यसरी गर्नु होला सेल्फ स्टडी गर्नेले। अब जस्तै नेपालले चाहिँ सबैभन्दा धेरै देशहरूसँग कति सालमा दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने कुरा पनि पढ्नुपर्छ। 2017 सालमा चाहिँ 12वटा देशसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको थियो। अनि त्यस्तै गरी यही च्याप्टरमा दौत्य सम्बन्ध सम्बन्धी च्याप्टरमा नै तपाईँले चाहिँ के पढ्नुपर्छ भने नेपालले दौत्य सम्बन्ध कायम गरेका पहिला राष्ट्रहरू है, महादेश अनुसारको पहिलो राष्ट्रहरू, जस्तै तपाईँको चाहिँ एसियाको भारतसँग, अफ्रिकाको इजिप्टसँग सबैभन्दा पहिला दौत्य सम्बन्ध कायम गरेको, उत्तर अमेरिकाको अमेरिकासँग, दक्षिण अमेरिकाको छैन, युरोपको बेलायत, अस्ट्रेलियाको तपाईँको अस्ट्रेलिया भन्ने देश पनि हो, अनि त्यस्तै गरी अस्ट्रेलिया भन्ने तपाईँको महादेश पनि हो क्या। महादेश अनुसार त्यो महादेशको पहिलो राष्ट्रसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको कहिलेकाहीँ यो पनि सोधिन सक्छ। यो जुन तपाईँको चाहिँ कन्टेन्ट सेलेक्सन गर्दै गर्दा, कन्टेन्ट कलेक्सन गर्दै गर्दा चाहिँ यो कुरा पनि तपाईँले कलेक्सन गर्नु होला। अनि अर्को रह्यो तपाईँको चाहिँ सार्क राष्ट्रहरू। हेर्नुहोस् है, सार्क राष्ट्रहरू नेपालसँग दौत्य सम्बन्ध कायम गरेका सार्क राष्ट्रहरू। सार्क राष्ट्रहरू भनेको जम्मा जम्मी 8वटा हुन्। हेर्नुहोस् है, कति हुन् रे? 8वटा हुन्। त्यसमध्येको एउटा हाम्रो देश नेपाल पनि हो। अब नेपालले दौत्य सम्बन्ध कायम गरेको हो, सोधिन सक्छ है, यो पनि एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस्, यो पनि एकदम इम्पोर्टेन्ट छ। भारतसँग कहिले, श्रीलङ्कासँग कहिले, पाकिस्तानसँग कहिले, अफगानिस्तानसँग कहिले, त्यस्तै गरी बङ्गलादेशसँग कहिले, मालदिपसँग कहिले, भुटानसँग कहिले भनेर यसरी पनि सोध्न सक्यो, डेटहरू पनि सोध्न सक्यो। अर्को भनेको क्रम मिलाउनुहोस् है, क्रम मिलाउनुहोस्। नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिला है, पहिला सार्क राष्ट्रहरूलाई चाहिँ क्रम मिलाउनुहोस् भनेर सोधिन सक्छ। अब क्रम मिलाउने क्वेसनमा चाहिँ सकेसम्म तपाईँले ट्रेकहरू बनाउनुपर्छ। अब ट्रेकहरूको बारेमा राम्रोसँग डिस्कसन गरियो भने बल्ल तपाईँको चाहिँ दिमागमा बस्ने हो है, दिमागमा बस्ने हो। अनि त्यस्तै गरी अर्को है, जस्तै हजुरको सुगौली सन्धि है, सुगौली सन्धिको बारेमा तपाईँले पढ्नु पर्यो। सुगौली सन्धि भनेको चाहिँ यो जुन यो सिमाना विवाद छ नि, योसँग रिलेटेड सन्धि हो। जस्तै यो सन्धि सुगौली सन्धि कहिले भएको थियो, एकदम इम्पोर्टेन्ट क्वेसन भयो यो है। यसमा कति धाराहरू छन् भन्ने कुराहरू रह्यो। अनि यो सुगौली सन्धिमा हस्ताक्षर नेपालको तर्फबाट कसले गर्यो, विश्वको तपाईँको भारतको तर्फबाट कसले गर्यो, अनि त्यो बेलाका नेपालका प्रधानमन्त्री राजा को थिए हैन, यो कुरा चाहिँ एकदमै याद गर्नुपर्छ है। यही दौत्य सम्बन्धभित्र नै हेर्ने हो। हेर्नुहोस्, यो इतिहास विश्वको इतिहासबाट पनि सोध्न सक्छ, दौत्य सम्बन्धबाट पनि सोध्न सक्छ। त्यस्तै गरी हजुरले चाहिँ है कन्टेन्टहरू कलेक्सन गर्दै गर्दा अर्को शान्ति तथा मैत्री सम्झौताको बारेमा पनि कन्टेन्टहरू कलेक्सन गरेर नोट बनाउनु पर्यो। अनि त्यस्तै गरी हजुरको चाहिँ कोशी सम्झौता है। कोशी सम्झौताको बारेमा पनि नोट बनाउनु पर्यो। अनि त्यस्तै गरी हजुरको चाहिँ गण्डकी सम्झौता है, यसको बारेमा पनि नोटहरू बनाएर पढ्नु पर्यो। अहिले डिस्कसन गर्ने पढ्ने टाइमै छैन हेर्नुहोस् है, एकदम कम छ टाइम। मैले सरसर्ती तपाईँलाई चाहिँ आइडिया मात्रै दिएको है, आइडिया मात्रै दिएको। त्यस्तै गरी बिपा सम्झौता भयो। नेपालले टोङ्गासँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। नेपालले टोङ्गा भन्ने देशसँग चाहिँ कहिले दौत्य सम्बन्ध कायम गरेको थियो? नेपालले दौत्य सम्बन्ध कायम गरेको तपाईँलाई थाहा छ नि, 183वटा राष्ट्रसँग। यो टोङ्गा चाहिँ 182औं राष्ट्र हो। हेर्नुहोस् कुन हो रे, 182औं राष्ट्र हो, सेकेन्ड लास्ट अहिलेसम्मको। भविष्यमा तपाईँको चाहिँ दौत्य सम्बन्ध कायम गर्दै जाला नेपालले। अनि तिनी कुराहरूको अपडेट गराउने मेरो जिम्मेवारी रहन्छ। त्यसैले गर्दा हजुरहरू नयाँ हुनुहुन्छ युट्युब फेसबुक टिकटकतिर भने फलो गरेर जोडिने। यदि टार्गेट तपाईँको ब्याङ्किङ सेक्टर लोकसेवातिर होइन, सरकारी जागिर खाने सपना छ भने हामीले यही सरकारी जागिर खानेलाई नै सहयोग गर्ने हो है। यो तपाईँको स्थापना कालदेखि नै सहयोग गर्दै आइरहेको छ, अब हजुरको चाहिँ सधैँ सहयोग गर्ने, त्यसैले गर्दा जोडिँदा राम्रो होला। ल यसको राइट आन्सर तपाईँले के भन्दै हुनुहुन्छ जान्नै पर्छ है। 2024 मार्च 1, 2024 मार्च 1 जे जतिले भनिसकेको छ नि हजुरहरू सबैजनाले मिलाइसकेको छ। हेर्नुहोस् त्यस्तो अर्को प्रश्न म तपाईँहरूलाई देखाउँछु। टाइम अलिक कम हुन्छ क्या, 30 मिनट मात्रै हुन्छ, फेरि उता क्लासमा जानु पर्यो, हतार हतार गर्नुपर्छ नि। त्यही भएर त मैले डिटेलमा क्लास जोइन गर्नुहोस् भनेको छु त है। नेपालसँग दौत्य सम्बन्ध कायम गरेको पाँचौँ राष्ट्र चीन हो है, पाँचौँ राष्ट्र हो चीन। भनेपछि हजुरको कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। नेपालसँग अर्थात् नेपालले चाहिँ है, नेपालले चीनसँग कहिले दौत्य सम्बन्ध कायम गर्यो भन्ने प्रश्न है। नेपालले चीनसँग कहिले दौत्य सम्बन्ध कायम गर्यो है? हजुरको चाहिँ 2007 सालभन्दा पहिला, 2007 सालभन्दा पहिला चारवटा राष्ट्रहरूसँग मात्रै नेपालले दौत्य सम्बन्ध कायम गरेको थियो। 2007 साल पछिको पहिलो राष्ट्र हो चीन। फेरि हजुरलाई यसरी झुक्क्याएर पनि सोधिन सक्छ, 2007 साल पछिको नेपालले कुन राष्ट्रसँग दौत्य सम्बन्ध कायम गरेको थियो 2007 सालपछि भनेर सोध्यो भने, पहिलो कुन राष्ट्र थियो भनेर सोध्यो भने यही चीन हो फेरि है। 7 साल पछिको पहिलो चीन हो है। हजुरको समग्रमा पहिलो चाहिँ बेलायत, यो समग्रमा चाहिँ यो पाँचौँ स्थानमा पर्यो। 7 साल पछिको चाहिँ हजुरको पहिलो स्थानमा पर्यो। यसरी बुझ्ने है, यसरी बुझ्ने, यसरी बुझ्ने, यसरी बुझ्ने, यसरी बुझ्ने, यसरी बुझ्ने। मैले तपाईँलाई भन्ने गरेको छु, तपाईँका चाहिँ विभिन्न खण्डहरू छन्, विभिन्न टपिकहरू छन्। तपाईँहरू सेल्फ स्टडी गर्ने जति पनि हुनुहुन्छ है, सेल्फ स्टडी गर्ने विद्यार्थीहरूले चाहिँ कन्टेन्टहरू चाहिँ सही कन्टेन्ट, व्यवस्थित कन्टेन्ट चाहिँ कलेक्सन गर्न सक्नु पर्यो। अब त्यो सबै कन्टेन्टलाई तपाईँको पुरै रटान मार्नु भयो भने गाह्रो हुन्छ। अब त्यसलाई तीन भागमा विभाजन गर्नुपर्छ। केही आधा उधी तपाईँको ट्रेक गराउने र पढ्ने, आधा उधी तपाईँले चाहिँ एउटा तपाईँको चाहिँ स्टोरी जस्तो बनाएर दिमागमा राख्ने, अप्सनहरूबाट टिक लगाउने हिसाबले होइन, अप्सन देखेपछि सलक्क सलक टिक लगाउनेलाई, अनि केही कुराहरू चाहिँ तपाईँको रट्नुपर्ने पनि हुनसक्छ है। त्यसरी चाहिँ पढ्नुपर्छ हेर्नुहोस्, होइन भने गाह्रो हुन्छ, सामान्य ज्ञान निकै गाह्रो हुन्छ। जस्तै हजुरको अब भोलिको क्लासेसमा मैले युएनओ सम्बन्धी, युएनओ भनेको त तपाईँलाई थाहा छ, विश्वमा है, विश्वमा जुन दोस्रो विश्वयुद्ध भइसके पछाडि अब चाहिँ तेस्रो विश्वयुद्ध हुन दिनु हुँदैन है, यदि तेस्रो विश्वयुद्ध भयो भने पृथ्वी नै ध्वस्त हुन्छ भनेर विज्ञहरूले भनिसके पछाडि है, भनिसके पछाडि चाहिँ यो संयुक्त राष्ट्रसङ्घको स्थापना गरियो। यो संयुक्त राष्ट्रसङ्घले चाहिँ के काम गर्छ त भन्दा अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापना गर्ने काम गर्छ है। यसको आधिकारिक रङ पनि तपाईँको निलो छ क्या, यसले शान्ति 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 मात्रै भन्छ। न्युयोर्कमा छ यसको हेड अफिस चाहिँ। नेपालले पनि सदस्यता लिइसकेको छ, 72औं राष्ट्र हो नेपाल सदस्यता ल्याउने। यसको बारेमा हामी भोलिको क्लासेस 2 दिन जतिमा चाहिँ यसका क्वेसनहरू छलफल गरिसकिन्छ है। लगभग 40वटा जति क्वेसनहरू चाहिँ पढ्नै पर्छ, प्र्याक्टिस गर्नै पर्छ यसको चाहिँ है। अब आज चाहिँ यसमा सकिहाल्छ दौत्य सम्बन्ध, अनि यसलाई भोलि हेरौँला है। यसमा चाहिँ सुरुमा स्थापना हुने क्रममा 51वटा राष्ट्रहरू थिए, जसलाई हामीले संस्थापक राष्ट्र भन्छौँ भने अहिलेसम्म जोडिँदै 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 193वटा पुगिसकेका छन्। यसलाई हामीले भन्छौँ सदस्य राष्ट्र। सदस्य राष्ट्र के भन्छौँ रे? सदस्य राष्ट्र है। यसलाई संस्थापक राष्ट्र, संस्थापक राष्ट्र। जस्तै रासोपाको संस्थापक सभापतिको रवि लामिछाने, रासोपा दर्ता गर्दै गर्दा सभापति बनेर आफू गएको थिए नि, त्यसैले गर्दा त्यसरी बुझ्नुहोस् न त है। बुझ्यो भने गाह्रो छैन, जीके बुझ्यो भने गाह्रो छैन है, जीके गाह्रो छैन बुझ्यो भने। नेपालसँग दौत्य सम्बन्ध कायम गरेको सातौँ राष्ट्र जापान हो। जापानले नेपालसँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न हेर्नु त। नेपालसँग तपाईँको चाहिँ नेपालले जापानसँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। नेपालले जापानसँग कहिले दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। अप्सन ए ए ए भन्दै हुनुहुन्छ 1 सेप्टेम्बर 1956। यो पनि पढिदिनुहोस् है, यो पनि पढिदिनुहोस्, जान्नै पर्छ। जापानले पनि थुप्रो नेपाललाई सहयोग गरेको छ, यही दौत्य सम्बन्धै भएको हुनाले गर्दा सहयोग गरेको होइन भने गर्दैन थियो। त्यस्तै गरी नेपालको कूटनैतिक इतिहासमा सबैभन्दा बढी दौत्य सम्बन्ध कायम भएको राष्ट्र अर्थात् कायम भएको वर्ष कुन हो भन्ने प्रश्न हेर्नुहोस् है। नेपालको इतिहासमा है, कूटनैतिक इतिहासमा सबैभन्दा बढी, सबैभन्दा धेरै देशहरूसँग दौत्य सम्बन्ध कायम भएको वर्ष कुन हो? कुन वर्षमा चाहिँ नेपालले एकदम थुप्रो धेरै देशहरूसँग दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न क्या है। अरू वर्षको तुलनामा धेरै देशहरूसँग दौत्य सम्बन्ध कायम गरेको थियो भन्ने प्रश्न। ल भन्नु त, कहिले? 2000 कहिले? 16 कि 17 भन्नुहोस्, 16 कि 17, नझुकिनुहोस् है, 16 कि 17, 17 नझुकिनु होला है। 2016 होइन, 2017 चाहिँ नेपालले 12वटा देशसँग दौत्य सम्बन्ध कायम गरेको थियो। हेर्नुहोस् है, 12वटा देशसँग चाहिँ दौत्य सम्बन्ध कायम गरेको थियो। तपाईँहरू जति पनि ब्याङ्कको तयारी गर्ने हुनुहुन्छ नि, हजुरहरूलाई मैले एभ्री डे युट्युबको पोस्टमा, टिकटकको पोस्ट अनि त्यस्तै गरी फेसबुकको पोस्टमा दुईवटा सर्ट क्वेसन एकदम तपाईँको चाहिँ जिरो लेभलदेखिका सर्ट क्वेसनहरू राखिदिएको हुन्छु। ती क्वेसनहरू पनि सल्भ गर्नु होला क्या है। तपाईँको ड्रिम तयार पारेर मात्र हुँदैन नि त, सपना देखेर मात्रै हुँदैन, मेहनत पनि गर्नुपर्छ है, मेहनत पनि गर्नुपर्छ। बुझ्नुभयो? ल हजुरहरूलाई चाहिँ गाह्रो लाग्छ है, नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ, त्यस्तो केही पनि आइडिया छैन, परीक्षा दिँदा दिँदा हैरान भइसक्नु भएको छ है भने हजुरले चाहिँ एकचोटि सक्सेस एकाडेमी प्रेम सरको टिमलाई तपाईँले विश्वास गर्नुहोस् अनि हजुरहरूलाई पास गराउने जिम्मेवारी हाम्रो रहन्छ। त्यही भएर हामीले चाहिँ लाइफ टाइमवाला क्लास पनि राखिदिएका छौँ। हेर्नुहोस् है, 10,000मा तपाईँले लाइफ टाइमवाला क्लास पाउनुहुन्छ 10,000मा है। जुनसुकै ब्याङ्कको पनि तयारी गर्न मिल्यो, चारको चारै गर्छु सर त्यो पनि पायो, एउटा मात्रै गर्छु त्यो पनि पायो है। अब तपाईँको चाहिँ एक वर्षवाला त जुन तपाईँको परीक्षा नहुँदासम्म पढ्नेवाला 4500 रुपियाँ लाग्छ एउटा ब्याङ्कको तयारी गर्दा है। हजुरले यो नम्बरमा सम्पर्क गर्नुहोस् न। प्री टेस्ट मात्रै हो यो, एमसिक्यू मात्रै सर, अहिले म एमसिक्यूको मात्रै गर्छु, पछि रिटर्नको गर्छु भन्नुहुन्छ भने 2000 फी। भर्खर सुरु भएको छ, नयाँ एकदम फ्रेस क्लास, त्यसैमा राखेर म तपाईँहरूलाई सहजीकरण गरौँला है। ल 2017 भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। 12वटा देशसँग चाहिँ नेपालले 2017 सालमा दौत्य सम्बन्ध कायम गरेको थियो। ठ्याक्कै त्यही क्वेसन नै हो यो, यसमा हामी अल्मलिनु परेन। अब यो शान्ति क्षेत्रको प्रस्ताव है, त्यस्तो धेरै इम्पोर्टेन्ट त छैन। अब यहाँनिर यो किन बुझाउन खोज्या भने नेपालले पनि शान्ति क्षेत्रको प्रस्ताव गरेको थियो, हामीलाई पनि शान्ति क्षेत्रको मान्यता दिनुपर्छ है, विश्वका विभिन्न देशहरूले दिनुपर्छ भनेर चाहिँ रिक्वेस्ट गरेको थियो। त्यसैले गर्दा हजुरको चाहिँ यो कुरा हामीले यो हेर्नुपर्छ एउटा ब्याकग्राउन्डको रूपमा है, ब्याकग्राउन्डको रूपमा हेर्नुपर्छ। जस्तै सबभन्दा पहिला शान्ति क्षेत्रको मान्यता प्राप्त गर्ने देश चीन, त्यस पछाडिको पाकिस्तान, त्यस पछाडिको उत्तर कोरिया अनि दक्षिण कोरिया र बङ्गलादेश, यी पाँचवटा पहिलो पाँच राष्ट्रहरू है शान्ति क्षेत्रको प्रस्ताव, शान्ति क्षेत्रको मान्यता प्राप्त गर्ने। अनि अब अर्को प्रश्नले के भन्यो भने नेपालले शान्ति क्षेत्रको प्रस्ताव कहिले राखेको थियो भन्ने प्रश्न। हामीलाई पनि शान्ति क्षेत्रको मान्यता चाहियो, 1 चाहियो, 2 चाहियो, 3 चाहियो, चाहियो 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 चाहियो, यसरी नै अटेरी गर्नु पर्यो नि त तपाईँहरूले पनि है। जङ्गबहादुर राणाले 77 तोपको तपाईँको चाहिँ सलामी त्यसै पाएका होइनन् नि। उनले के गरे रे, उनले एकदमै धेरै उनले चाहिँ जिद्दी गरे क्या, 70 तोपको सलामी दिने हो भने म तपाईँहरूको सलामी नै लिँदिनँ भनेर उनलाई चाहिँ 77 तोपको सलामी दिन बाध्य भएको थियो नि त। बेलायतको राजा राजकुमारीहरू है, उनीहरू बाध्य भएर 77 तोपको सलामी पाएर उनी आए। अनि तपाईँको चाहिँ है उनलाई फरक ढङ्गले हेरियो, हेर्नुहोस्, बुझ्नुभयो नि। ल त्यस्तै गरेर तपाईँहरू पनि अटेरी गर्नुपर्छ। अटेरी केमा गर्ने हो भन्दा यो पढ्ने कुरामा म यति नजानिकन म सुत्दै सुत्दैन, यति नपढिकन म आज छोड्दै छोड्दैन, त्यसरी अटेरी गर्ने, टार्गेट गर्ने। जस्तै यो तपाईँको चाहिँ जिके पढ्दै गर्दा पनि जस्तै दौत्य सम्बन्धबाट सबै क्वेसनहरू म नजानेर छोड्दै छोड्दैन भन्ने पढेको पढै गर्ने, अनि क्वेसनहरू प्र्याक्टिस गर्ने, पढ्ने, क्वेसन प्र्याक्टिस गर्ने है। त्यसका लागि कन्टेन्ट पनि चाहिन्छ, चाहिनलाई हचुवाको भरमा पनि पढ्नु त हुन्न। अनि त्यस्तै गरी हजुरको चाहिँ म भोलि अथवा तपाईँको चाहिँ कोही आज 2-3 घन्टामा चाहिँ म युएनओको बारेमा म नजानी छोड्दै छोड्दैन भन्नु पऱ्यो, अटेरी गर्नु पऱ्यो क्या, त्यसरी गर्नुपर्छ। अनि आफूलाई एकदमै स्ट्रङ पनि बनाउनु पऱ्यो है, भित्रैबाट चाहिँ आफूलाई मोटिभेट गराउनु पऱ्यो। हेर्नुहोस्, अरूले गरेको मोटिभेटले चाहिँ हुँदैन, आफू एकदमै मोटिभेट हुने आशावादी भइयो भने बल्ल तपाईँको चाहिँ लोकसेवामा सफल हुन सकिन्छ। सफल भइयो भने त सकिगयो फेरि है, त्यस पछाडि चाहिँ पछि फर्केर हेर्नु पर्दैन, त्यसलाई ठ्याक्कै याद गर्नु होला है। हजुरको चाहिँ सफल भइसक्यो भने पछि फर्केर हेर्नु पर्दैन। प्रेम सरलाई पनि तपाईँहरूले चिनिराख्नु पर्दैन, सहजीकरण गरेको सरलाई पनि चिनिराख्नु पर्दैन, तपाईँ सफल हुनुहोस्, पुग्यो। ल हेर्नुहोस् त, नेपालले शान्ति क्षेत्रको प्रस्ताव कहिले राखेको थियो भन्ने प्रश्न, कहिले राखेको थियो भन्ने प्रश्न, कहिले राखेको थियो भन्ने प्रश्न। 2031 फागुनको 13 गते है, 2031 फागुनको 13 गते, 2031 फागुनको 13 गते जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हालसम्म विश्वका कति राष्ट्रहरूले समर्थन जनाएका छन् भन्ने प्रश्न। जुन प्रस्ताव राखेको छ नि, हामीलाई पनि शान्ति क्षेत्रको मान्यता चाहियो, 1 चाहियो, 2 चाहियो, 3 चाहियो भनेर जुन रिक्वेस्ट गरेको छ, जुन प्रस्ताव राखेको छ विश्व सामु है, युएनओ सामु हो, त्यो तपाईँको चाहिँ है युएनओ सामु विश्व सामु जुन तपाईँको चाहिँ प्रस्ताव राखेको छ, त्यो प्रस्तावमा अहिलेसम्म कतिवटा देशहरूले चाहिँ समर्थन जनाइसकेका छन्। ठिक छ है, नेपाल पनि एउटा शान्त देश हो, शान्ति भएको देश हो भनेर चाहिँ समर्थन जनाइसकेका छन्। कति कतिवटा? 116, ख्याल गर्नुहोस् है, 116वटा देशले, 116वटा देशले चाहिँ तपाईँको नेपालले राखेको शान्ति क्षेत्रको प्रस्तावमा समर्थन जनाइसकेका छन्। यो पनि जानिराख्नु पर्ने नै कुरा हो है, जान्नै पर्ने कुरा हो। हेर्नुहोस्, त्यस्तै गरी अर्को हेर्नुहोस्, नेपालको शान्ति क्षेत्र प्रस्तावलाई हालसम्म समर्थन नजनाउने सार्क राष्ट्र कुन हो भन्ने प्रश्न है। सार्क राष्ट्र भनेको 8वटा छन्। हेर्नुहोस्, नेपाल पनि एउटा सार्क राष्ट्र हो, अफगानिस्तान पछि थपिएको थियो, पहिला 7वटा थिए। अब सबैभन्दा नजिकको राष्ट्र, नजिकको सम्बन्ध भनेको त सार्क राष्ट्रसँग हो। हेर्नुहोस् है, सार्क स्थापना किन पनि गरिएको हो भने तपाईँको चाहिँ सार्क राष्ट्रहरू बीच व्यापारलाई सहजीकरण गर्ने, आर्थिक सामाजिक गतिविधिहरू यताउता गर्ने, तपाईँको चाहिँ आर्थिक सहयोग आदान प्रदान गर्ने, त्यो उद्देश्यले चाहिँ सार्क भन्ने एउटा सङ्गठन स्थापना गरिएको छ। त्यसको हेड अफिस चाहिँ काठमाडौँ रहेको छ है। त्यसको बारेमा पनि तपाईँहरूलाई म सिकाउँछु, म पढाउँछु, एउटा च्याप्टर नै छ त्यसरी। यो दौत्य सम्बन्ध भनेको जस्तै गरी तपाईँको युएनओ, सार्क, बिमस्टेक है, तिनीहरू छ, आसियन तिनीहरू छ, युएनओ है। त्यस्तै गरी म पढाउँछु। अहिले मात्रै के बुझ्नुहोस् भने सार्क भनेको चाहिँ के रहेछ अरे, अझ नजिकको राष्ट्र रहेछ। सार्क राष्ट्रहरू भनेको अझ नजिकका राष्ट्रहरू रहेछन्, तर पनि अझसम्म समर्थन जनाएनन्। अझसम्म समर्थन नजनाउने राष्ट्र हो भारत। भारतले अझै पनि समर्थन जनाएको छैन। सायद अबको बालेन सरकारलाई चाहिँ मान्छ भारतले पनि, यो पनि शान्ति देश हो होइन। राजनैतिक अत्यन्तै अस्थिरता के, 6 महिना एउटा चलाउने, 3 महिना एउटा चलाउने, 9 महिना एउटाको होइन, त्यस्तै तपाईँको अस्थिरता एकदम धेरै थियो नि त। अब राजनैतिक अस्थिरता चाहिँ तपाईँको नियन्त्रण हुनेछ है, अब राजनैतिक अस्थिरता हुने छैन। त्यसैले गर्दा बाहिरी शक्तिहरू, बाहिरी देशहरू पनि तपाईँको चाहिँ यो शान्ति क्षेत्रको प्रस्तावलाई बाहिरी देशहरूले पनि समर्थन जनाउनेछन् है। त्यो जनाइसके पछाडि अपडेट कसले गराउँछ? प्रेम सरले। त्यसैले गर्दा नयाँ हुनुहुन्छ भने जोडिने। नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन जनाउने 116 राष्ट्र कुन हो? नेपालले राखेको जुन प्रस्ताव छ नि, हामीलाई शान्ति क्षेत्रको प्रस्ताव, हामीलाई शान्ति क्षेत्रको मान्यता दिनु पर्यो, हामीलाई भेरिफाई गर है, हाम्रो देश पनि तपाईँको चाहिँ शान्ति क्षेत्र भएकै देश हो भनेर गरेको रिक्वेस्टमा तपाईँको चाहिँ कसले अन्तिम पटक चाहिँ कुन देशले चाहिँ त्यो रिक्वेस्ट एक्सेप्ट गरेको थियो अथवा तपाईँको नेपालले राखेको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन जनाउने अन्तिम राष्ट्र कुन हो भन्ने प्रश्न है। नेपालले राखेको शान्ति क्षेत्रको प्रस्तावमा है समर्थन जनाउने अन्तिम राष्ट्र हो इन्डोनेसिया, इन्डोनेसिया, इन्डोनेसिया भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर पनि हो है, जुन निकै राइट आन्सर पनि हो, निकै राइट आन्सर। त्यस्तै गरी अर्को प्रश्न म तपाईँहरूलाई देखाउँछु है। नेपाल र भारत बीच सुगौली सन्धि कहिले भएको थियो भन्ने प्रश्न, क्वेसन अझै ध्यान दिएर हेर्नुहोस्। नेपाल र भारत बीच सुगौली सन्धि कहिले भएको थियो? सुगौली सन्धि भनेको बुझ्नुहोस् पहिला है, सीमा विवाद, सीमा विवाद, सीमा विवाद भनिन्छ नि, हो सीमा सम्बन्धी यथेष्ट जानकारी भएको सन्धिलाई यथेष्ट तपाईँको चाहिँ जानकारीहरू राखेर यति भारत है, योदेखि यता भारत, योदेखि यता भारत है, योदेखि यता चाहिँ तपाईँको नेपाल भनेर जुन सिमाना छुट्याएको सन्धि हो नेपाल भनेर यसरी तपाईँको चाहिँ सिमाना नेपाल र भारत बीचको सिमाना छुट्याइएको सन्धिलाई नै सुगौली सन्धि भन्छ है। हाम्रो यो बालेन शाह, हाम्रो जुन प्रधानमन्त्री बालेन शाहको एउटा अभिव्यक्तिले पनि नेपालले पनि कतै न कतै चाहिँ भारतको सिमाना च्यापेको हुनसक्छ है। म प्रधानमन्त्री भइसके पछाडि मात्रै थाहा पाएँ च्यापेको छ अरे भनेर भन्नुभयो नि, भारतले मात्रै चापेको छैन। त्यसैले गर्दा दाजुभाइ जस्तै गरेर हाम्रो कूटनैतिक सम्बन्ध पनि छ, हाम्रो दौत्य सम्बन्ध पनि कायम भइसकेको राष्ट्र हो भारत र नेपाल भनिसकेपछि हामी दाजुभाइ बसेर है टेबल टक गरेर चाहिँ यो समस्यालाई समाधान गर्छौँ भनेर भने नि, त्यो हिसाबले गर्दा इक्जामका दृष्टिकोणले यसबाट सोधिन सक्छ है यो, किनभने एकदम समय सान्दर्भिक क्वेसन पनि हो। भनेपछि हजुरको चाहिँ यही सुगौली सन्धिलाई नै आधार मानेर नै हो तपाईँको चाहिँ त्यो समस्या समाधान गर्ने। अब हैन तपाईँको बालेन शाह, भारत सरकार र नेपाल सरकार एक आपसमा बसेर टेबलमा बसेर यो समस्या समाधान गर्ने भनेकै यही सुगौली सन्धि, यही एग्रिमेन्टलाई नै आधार मानेर हो। त्यस कारणले गर्दा यो एग्रिमेन्ट कहिले भएको थियो भनेर सोधिन सक्छ। एकदम इम्पोर्टेन्ट है, एकदम इम्पोर्टेन्ट छ है हजुर, एकदम इम्पोर्टेन्ट छ, यसलाई याद गर्नु होला है, याद गर्नु होला। कतै अन्यत्रै लेख्नुपर्छ, टपमा लेख्नुपर्छ भने पनि त्यतै लेख्नुहोस् है, यसलाई अलिकता माथि लेख्नुपर्छ, टपमा लेख्नुपर्छ भने पनि माथि लेख्नुहोस्, टपमा लेख्नुहोस्, तर एकदमै इम्पोर्टेन्ट छ। सुगौली सन्धि भनेको सीमासँग सम्बन्धित सन्धि हो है, सीमासँग सम्बन्धित एउटा एग्रिमेन्ट हो। सो 1816 भन्नुभएको छ नि, 1816 है मार्च, MARCH, March कति 3, ख्याल गर्नु होला, 1816 मार्च 3 मा चाहिँ हजुरको सुगौली सन्धि भएको थियो है, सुगौली सन्धि भएको थियो नेपाल र भारत बीच। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने नेपाल र भारत बीच भएको सुगौली सन्धिमा कति धाराहरू रहेका छन् भन्ने प्रश्न। धारा पानी खानेवाला धारा होइन। जस्तै हजुरको चाहिँ यो के भयो भने यो हजुरको चाहिँ पेज नम्बर भयो, यो पेज भयो, हेर्नु पेज नम्बर 1 भयो। त्यस्तै गरी हजुरको चाहिँ यो पेज नम्बर 2 भयो। यहाँनिर हजुरको चाहिँ विभिन्न यसरी हजुरको चाहिँ कुराहरू राखिएका हुन्छन् है, यसरी तपाईँको चाहिँ विभिन्न कुराहरू राखिएका हुन्छन्। यिनीहरूलाई तपाईँको चाहिँ के भन्छ धारा।
है। बुलेट नम्बर नै धारा हो, त्यसरी बुझ्नुहोस्, बुलेट नम्बर नै धारा हो है। भाग, अनुसूची, धारा, त्यो तपाईँले चाहिँ नेपालको संविधानमा पनि पढ्नुपर्छ। नेपालको संविधान 2072बाट पनि हजुरको एउटा दुईवटा क्वेसनहरू एकदम सोधिन्छ। हेर्नुहोस्, तपाईँको चाहिँ के भन्छ, शासन पद्धति र संविधान भन्ने खण्डभित्र छ। अब यिनीहरूलाई धारा भन्छ भनेर बुझ्नु पर्यो। पानी खाने, पानी पिउनेवाला धारा होइन कि हजुरको चाहिँ विभिन्न त्यो दस्तावेजको नम्बर राखिएका धाराहरूलाई त्यसलाई भन्छ धारा भनेर बुझ्नु पर्यो है। अब लामा लामा धारा छन् तपाईँको चाहिँ, साना साना छैनन् कि 9वटा धारा भन्नुभएको छ नि, 9वटा धारा हो। त्यो सुगौली सन्धिमा चाहिँ 9वटा धाराहरू छन्, तर लेन्दी छन् है। यो धारामा के लेखेको छ, यतातिरको नेपाल, यो भारत, यो ठाउँ नेपालको, यो ठाउँ भारतको, यहाँ यहाँ छुट्याउने, यसो गर्ने, यो नदीले छुट्याउने, अनि तिनी कुराहरू सबै राखेको छ है, तिनी कुराहरू सबै राखेको छ। मेहनत राम्रोसँग गर्नुहोस् है, एकदम आफूलाई विश्वास गर्नुहोला, एकदमै पोजिटिभ भएर केही गर्दा, म फेरि पनि तपाईँहरूलाई जानकारी गराउँदैछु, केही गर्दा तपाईँ असोज महिनाको प्रिटेस्टमा चिप्लिनु भयो भने सक्यो है। यसपालि आउने जति पनि 4वटा ब्याङ्कको अवसर छ नि, त्यो अवसरबाट सक्यो। त्यस्तै मात्रै नभएर अन्य सङ्गठित संस्थाहरू कति छन् कति छन्, एक वर्षपछि धक्का लिनुहुन्छ तपाईँ। नेपाल र भारत बीच भएको सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको थियो भन्ने प्रश्न। हेर्नुहोस् त, यो सुगौली सन्धिमा यो दुई देश बीच भएको सन्धि हो नि त, नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको थियो, यो पनि इम्पोर्टेन्ट है त, यो पनि इम्पोर्टेन्ट छ हजुर, यो पनि इम्पोर्टेन्ट छ, यसलाई पनि मिलाउने कोसिस गर्नुहोस्। अब उता म टाइम हुन लागिसक्यो, म उता क्लासमा जानुपर्छ, अलि छिटो गर्नुहोस् त, अलि छिटो गर्नुहोस्। हजुरहरू क्लास जोइन गर्ने हो, क्लास जोइन गर्ने हो भने यो नम्बरमा सम्पर्क गर्ने। ब्याङ्किङ सेक्टर नै हो भनेपछि तपाईँले रिटर्न सहित जोइन गर्दा अझ बेटर भइहाल्यो। अब हजुरको चाहिँ ब्याङ्किङ होइन, अन्य सङ्गठित संस्थान हुन् भने प्री टेस्ट मात्रै जोइन गर्न सक्नुभयो। प्री टेस्ट भनेको तपाईँको सङ्गठित संस्थाको पनि यही हो, ब्याङ्किङको पनि यही हो है। गजराज मिश्र भन्दै हुनुहुन्छ हो नेपालको तर्फबाट है, गजराज मिश्र भन्दै हुनुहुन्छ हो नेपालको तर्फबाट। त्यो सुगौली सन्धिमा गजराज मिश्र र अङ्ग्रेजको तर्फबाट चाहिँ हजुरको लेफ्टिनेन्ट, हेर्नुहोस् है, लेफ्टिनेन्टले चाहिँ हस्ताक्षर गरेका थिए। हस्ताक्षर नेपालको तर्फबाट गजराज, अङ्ग्रेजको तर्फबाट चाहिँ तपाईँको अङ्ग्रेजहरूले नै शासन गर्थे नि त त्यो बेलामा भारतमा, तपाईँको चाहिँ लेफ्टिनेन्ट है। नेपाल र भारत बीच शान्ति तथा मैत्री सन्धि कहिले भएको थियो भन्ने प्रश्न है। नेपाल र भारत बीच शान्ति तथा मैत्री सन्धि कहिले भएको थियो? शान्ति तथा मैत्री सन्धि, झगडा गर्ने होइन, होइन, यो लफडा गर्ने होइन, झगडा गर्नु हुँदैन, छिमेकी राष्ट्रहरू त एक आपसमा मिलेर बस्नुपर्छ, शान्त भएर बस्नुपर्छ भनेर एउटा सन्धि नै गरिएको थियो है, यो विवाद गर्नु हुँदैन भनेर। त्यो कहिले भएको थियो भन्ने प्रश्न, त्यो कहिले भएको थियो? त्यो भएको थियो 1950 जुलाई 31 नि। 1950 जुलाई 31 भन्नुभएका विद्यार्थीहरूले मिलाइसकेको छ नि त है। अप्सन ए जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। यो सन्धिमा 10वटा हजुरको धाराहरू थिए, त्यस्तो धेरै इम्पोर्टेन्ट छैन यो। अब अर्को अलिकता महत्त्वपूर्ण यो छ, हेर्नुहोस् है, यो आजको अन्तिम प्रश्न पनि हो। नेपाल र भारत बीच बिपा सम्झौता कहिले भएको थियो भन्ने प्रश्न। पहिला बिपा सम्झौता के हो भनेर बुझ्नु पर्यो। जस्तै भारतले नेपालमा लगानी गरेको छ अथवा नेपालले भारतमा लगानी गरेको छ भने नेपालको लगानी भारतमा गरिएको लगानी सुरक्षित गराइदिने, अनि भारतीयहरूले नेपालमा लगानी गरेका छन् भने उनीहरूको लगानी चाहिँ सुरक्षित गराइदिनका निमित्त दुई देश बीच भएको सम्झौतालाई नै, एउटा तपाईँको एग्रिमेन्टलाई नै बिपा सम्झौता भन्छ है। पहिला कन्सेप्ट क्लियर हुनुपर्छ है, कन्सेप्ट क्लियर हुनुपर्छ, बुझ्नुभयो नि। बिपा सम्झौता भन्छ है, बिपा सम्झौता भन्छ। हो, यो सम्झौता कहिले भएको थियो ल भन्नुहोस्, यो सम्झौता कहिले भएको थियो? हजुरहरूले रिटर्नका क्वेसनहरू पनि एउटा दुईवटा एउटा दुईवटा ब्याङ्कमै जाने, तपाईँको सपना सरकारी ब्याङ्कमा जाने, सरकारी ब्याङ्किङको ब्याङ्कको जागिरी हुने हो भने तपाईँलाई चाहिँ मैले एभ्री डे युट्युबमा, फेसबुकमा, टिकटकमा चाहिँ पोस्टहरू राखिदिरहेको हुन्छु। दुईवटा क्वेसन, दुईवटा क्वेसन होइन, तिनी क्वेसनहरू सल्भ गर्ने, 5 नम्बरका क्वेसनहरू 7 मिनटमा सल्भ गर्नुपर्छ। हेर्नुहोस् है, 7 मिनटमा सल्भ गर्नुपर्छ, 7:30सम्म है, 7:30सम्म। अनि 10 मार्क्सका क्वेसनहरू हजुरले चाहिँ 15 मिनटमा सल्भ गर्नुपर्छ। टाइमलाई एकदम ख्याल पुर्याउनुपर्छ। प्रिटेस्टमा त अब जसो तसो गरेर पास भइहाल्नु होला, तर रिटर्नमा पास हुन गाह्रो हुन्छ। त्यस कारणले गर्दा समयलाई चिन्ने है, समयलाई चिन्ने, समय अत्यन्तै बलवान छ है। समयमा जो हिँड्यो त्यो गन्तव्यमा पुग्यो, ढिला गर्ने तपाईँको चाहिँ गन्तव्यमा पुग्न पनि ढिला हुन्छ। हेर्नुहोस् है, समयमा जो हिँड्यो नि त्यो छिटै गन्तव्यमा पुग्छ, ढिला हिँड्यो भने तपाईँको चाहिँ ढिलै गन्तव्यमा पुग्ने हो। ल, नेपाल र भारत बीच बिपा सम्झौता कहिले भएको थियो रे, कहिले भएको थियो भन्नुभयो? 2068 कार्तिकको 4 गते, 68 कार्तिकको 4 गते, 68 कार्तिकको 4 गते is the right answer है। हजुरहरू तयारी क्लासेस जोइन गर्ने हो भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साँझ लिन्छु भन्न पनि पाउनुभयो, म बिहानमा लिन्छु सर भन्न पनि पाउनुभयो। हजुरले रेकर्डेड पाउनुहुन्छ, लाइभ क्लास भयो, ब्याकअप रेकर्डेड, नोट्सहरू, इक्जामहरू सबै पाउनुहुन्छ है, सबै पाउनुहुन्छ, बुझ्नुभयो नि। ल, यति कुरा मैले जानकारी गराएँ। भोलि चाहिँ तपाईँले युएनओलाई राम्रोसँग पढिदिनु है, युएनओलाई एकदमै राम्रोसँग पढिदिनु होला। भोलिको क्लासमा मैले युएनओ सम्बन्धी क्वेसनहरूको प्र्याक्टिस गराउनेछु।